ल गाइजहरू, आज बिदाको दिन आफ्नै करेसा बारिमा आइयो। अब यिनी कस्ता कस्ता भएछन्, अस्ति छरेका मकैहरू, सुन्तलाहरू, अनि त्यस पछाडि भटमास, बर्खेमास सबै कुराको अवलोकन गर्न आइरहेको छु गाइजहरू म चाहिँ। यी यहाँ चाहिँ भटमास यस्तो भइसकेको छ गाइजहरू, यस्तो भएछ भटमास। यी यो चाहिँ फर्स्ट टाइम रोपेको भटमास हो, यो फर्स्टमा सुरुमा रोपेको। अनि यो मल नभएको कारणले मैले चाहिँ भटमास लगाइदिएँ सबैमा। त्यहाँ पारीसम्म छ, त्यहाँबाट अर्को उता खासै धेरै उम्रे छैन। यो चाहिँ पानीको कारणले गर्दाखेरि। म अर्को ठाउँमा जाँदैछु, अर्को गरामा फेरि होइन। यो मौरीको घुम राखिदिएको यहाँ चाहिँ मौरी बस्छ कि भनेर। यहाँ चाहिँ सुन्तलाहरू देख्न सक्नुहुन्छ, एकदम लाइन बाई लाइन छ। मैले सानो हुँदाखेरि रोपेको, लगभग 15 वर्ष 16 वर्ष अगाडि रोपेको बुट्टा हुन्। पुरा मास लगाएको, खासै उम्रे छैन, मासहरू भर्खर उम्रिन लाग्छ, यो पानीको कारणले होला के रे। यस्ता यस्ता भएछन्, भर्खर उम्रिँदैछन्। मासलाई अरू झारले जित्न लागिसक्यो। मास चाहिँ एकदमसँगले मेरो यो एकदम चुनीको बुट्टा हाम्रो। अब म जाँदैछु यो एरियामा, तल बाँस छ, त्यो सानो साना त्यो रुखहरू थियो त्यहाँ चाहिँ, त्यो रुख साना यो पत्तझर रुखहरू थिए चाहिँ। अब मैले यस्तो आगजनी गरिदिन्छु यसमा चाहिँ, नयाँ बिरुवा वृक्षारोपण गर्नको लागि, नयाँ अक्सिजन पनि मिल्ने, साथसाथमा खान पनि के भन्छ आफूलाई फाइदा पनि हुने त्यस्तो खालको वृक्षारोपण गर्दैछु मैले। जडीबुटीहरू, रिट्ठा पातहरू, यस्ता कुराहरू मैले चाहिँ यहाँ पनि रहेछ अझै। यो वाला कागती यहाँ टक्कै कौनाले भाँचिदिन्छ यो हिँड्ने बेलामा। गाइजहरू एकदम मजाले यसरी जानुपर्छ यहाँबाट। हाम्रो यो लेकको एकदम हावापानी हो, एकदमै बवाल देखिन्छ। यहाँ चाहिँ एउटा ऊ रोपेको थिएँ मैले यार, एउटा नै धेरै रोपेको थिएँ, सागहरू रोपेको थिएँ यस्तो आगो लागेको ठाउँमा, पोखरामा। यस्तो बवाल बवाल हावापानी पाइन्छ यहाँ हाम्रोमा, हेरी हेरी हावापानी पाइन्छ, कस्ता हावापानी लिने भनेर। हो यहाँ त घरको साम्पाङ जस्तो गम्मीको येला जस्तो छ त ठाउँ त यार, यस्तो छ यो ठाउँ, अब कसरी जाने त टेकेर। ल गाइजहरू, मेरो चाहिँ नास्ता खाने बेला भइसकेको छ। पुरा डल्ले खुर्सानी काटेर, काँचो प्याज काटेर बारिमा आगो लाउनुलाई भनेको हाल्नामा खासै सुकेर हिँड्छ, हल्का हल्का रुखहरू ढालियो, सानो साना फाल्तु रुखहरू। अनि भोक लाग्यो, त्यसलाई कारण खान लाग्यो मजाले ट्याक ट्याक ट्याक। ल गाइजहरू, मैले अब नास्ता खाएर सकिसकेँ। अब प्याकिङ भइसक्यो सबै भाँडाकुँडा यताउता। अब आँसी छ त्यहाँनिर, बन्चरो छ यतापट्टि, यो चोथ्रा भन्छन् कसैले, कसैले चुत्रो भन्छन् यसलाई। ट्याक्क अब अर्कोचोटि आउँदाखेरि, अर्को बिदामा आउँदाखेरि आगो लाउनुपर्छ यसलाई। यो चुत्रो अरूले बेच्छन् के अरे होइन, अब आफूले त अब के गर्ने, टाइमै छैन बेच्ने, बिदामा आउनुपर्छ यहाँ।
नत्र यो बिक्री हुन्छ भने त 40-45 रुपियाँ समथिङ कति छ। अब यस्तै काटेर फाल्ने छ, अब के भन्ने। अहिलेसम्म मैले यति यो आगो लाउने बनाएको छु नेक्स्ट विकलाई। अनि त्यो साइडमा सबै लागिसकेको छ। अब अहिलेको यो बर्खामा नयाँ बेर्नाहरू रोप्नको लागि हो आफ्नो काल्नामा, आफ्नो यो पासवाला काल्नामा फेरि यो सबै अहिले माथिबाट घाम लागेको छ, राम्रो देखिँदैन माथितिर। अब यतातिर पुरै बाँकी छ अझै, यो सबै फाँड्नु पर्ने छ। यहाँ बसेर खाइयो। धन्यवाद गाइजहरू, अझै हेर्दै जानु होला, अझै लास्ट इन्डिङ हुने बाँकी छ अझै। यो यहाँनिर मूल छ क्या, यो झाडीमा, यो झाडीमा मूल छ। अहिले त त्यो मूलदेखि माथितिर मैले सबै फाँडिदिएछु, अनि मूल सुक्ने चान्सेस छ एकदम। यदि बर्खा अहिले चाहिँ बर्खा राम्रो छैन अरे धेरै। ओ my God, घाम लागेको छ अरे यतापट्टि, त्यो साइडमा देखिन्छ खतरा। बर्खा अलि डेन्जरै छ अरे अहिलेको साल चाहिँ, पानी छैन अरे के बर्खामा, त्यो छ। अब नास्ता खाइयो, 3-4 3:30 4 भयो होला सायद। अब झर्नुपर्छ, झर्ने फेरि ठ्याक्कै ऊ त्यो यहाँनिर ठ्याक्कै त्यहाँ हो। अब आज बिदा, भोलि पनि बिदा छ, भोलि पनि आउनु पर्ला भनेको फेरि। ओहो अलि डेन्जरस गरेर त बाँसको बुट्टामा भेटाएको छ, त्यही भएर है। Oh my god, oh nice, oh my god. अब यसलाई त यहाँभन्दा उकालो खिच्न सकिन्न, तर लास्ट चाहिँ बाँसको बुट्टामा भेटायो है गाइजहरू। ओ यस्तो मुखी आउनु त ब्याकमा। अब असार लाग्नेवाला छ, अब यसमा नयाँ बेर्नाहरू राख्नुपर्ने हुन्छ, त्यही भएर आगो लगाएको। एकैचोटि भ्याइसक्यो सबै, एकचोटिमा सब कुरा भ्याइसक्यो। यो साइडमा सबै अघि नै दिउँसो लगाएको आगो यो यतापट्टि पनि छ। ए पुरा छ यहाँ, पुरा पुरा कति अवलोकन गर्ने यहाँ म रुखमा चढेर देखाइदिइरहेको छु। ए त्यहाँ फाँडिरहेको थिएँ मैले दिउँसो। ओ my God, यस्तो भिरालो छ यहाँ चाहिँ। यति माथि गएर मैले रुख काटिरहेको छु। यसको तल भुइँ चाहिँ यतातिर छ, यहाँ छ। यहाँबाट मैले गएर यहाँ माथि गएर यस्तो माथि गएर मैले काटिरहेको छु रुख। यो चाहिँ फाल्तु, एकदमै फाल्तु रुख हो, आफ्नो कालनामा रहेको। यसलाई चाहिँ मैले अब फाल्तु किन राख्ने र, यसको सट्टामा अर्को लगाउँला बरु, दुई किसिमले फाइदा हुने तरिकाले भनेर चाहिँ यसलाई डिलिट गरिदिएको। यो चाहिँ मेरो पुस्तादेखिकै बुट्टा हो फेरि यो बुट्टालाई मैले फालिदिएको गाइजहरू। गाइजहरू 4-5 बजिसक्यो, अझै भ्याइ छैन यो बाँस र निङ्गाला मात्रै छ यो खाल्नामा, पुरानो पहिल्यै लगाएर छोडेको, त्यही भएर भ्याएको छैन। पोलेछ यहाँ बेसरी बेस मारी पोलिरहेको छ, अलि भाग्नुपर्छ यहाँ, मैले त फेरि अलिक दनक दिन्थ्यो अरे। अब यो माथितिर जान्छ कि भन्ने हो, यो आगो माथितिर गयो भने अलि सजिलो होला।
रात पर्नेवाला छ अब।